यहाँलाई हार्दिक स्वागत छ समर्पण संवादको यो आजको विशेष श्रृङ्खलामा। हामी निर्वाचन विशेष श्रृङ्खला पछिल्लो समय चलाइरहेका छौँ। फागुन 21 गते निर्वाचन हुनको लागि अब करिबन 11 दिन मात्र बाँकी छ। यो बीचमा विभिन्न राजनीतिक दलका उम्मेदवारहरू जनता समक्ष अथवा घर दैलो गर्ने कार्यक्रमहरू एकदमै तीव्र रूपमा बढेको छ भने खास गरेर सुदूरपश्चिम प्रदेशको इपिसेन्टरको रूपमा रहेको कैलाली क्षेत्र नम्बर 5 पनि यति बेला चुनावी माहौलले तातेको छ। कैलालीमा यसपटक प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबैजना नयाँ हुनुहुन्छ। यस कारणले पनि कैलाली 5 को निर्वाचन यसपटक अत्यन्तै रोचक हुने देखिएको छ। माहौल हेर्दाखेरि जनताको हामीले विभिन्न ठाउँमा चिया गफमा बुझ्दै गर्दाखेरि, सडकमा बुझ्दै गर्दाखेरि उहाँहरूले कसको पक्षमा मत परिणाम आउने अथवा को जित्ने भन्नेको ठ्याक्कै आकलन नगरिसकेको अवस्थामा छ। यही बिचमा यसपटक पहिलोपटक संसदीय चुनावमा भाग लिइरहेको नेपाल कम्युनिस्ट पार्टी जो विप्लव माओवादी पनि छ, सो पार्टीका उम्मेदवार बबरजंग बहादुर सिंहसँग आज हामीले कैलाली क्षेत्र नम्बर 5 को उहाँ उम्मेदवार हुनुहुन्छ। उहाँको जित्ने आधार के हो, कैलालीमा माहौल कस्तो छ, पछिल्लो समय विभिन्न किसिमका क्याम्पेनहरू उहाँ पनि गरिरहनु भएको छ, यही चुनावको प्रसङ्गमा लिएर कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
नमस्कार।
अब निर्वाचन नजिकैको छ, 11 दिन मात्र बाँकी छ, चुनावी क्याम्पेन कसरी अगाडि बढाइरहनु भएको छ?
म धन्यवाद दिन चाहन्छु लोकप्रिय मिडिया समर्पण मिडिया हाउस र यसको पत्रकार दिल्ली राज ओझाज्यू। तपाईँले विभिन्न ढङ्गले चाहिँ हैन सबै चाहिँ उम्मेदवारहरूसँग अन्तर्संवाद संवादहरू गरिराख्नु भएको छ, बुझी पनि राख्नु भएको छ। धनगढीको माहौल अलि फरक खालको छ। यहाँ फेरि विभिन्न ढङ्गले चुनावको बेला चाहिँ आश्वासन बाँड्ने हैन, पुरा आश्वासनका पुलिन्दाहरू बाँड्ने, युवाहरूलाई चाहिँ परिचालित गर्ने हैन, दिगभ्रमित पार्ने, अर्को ढङ्गले चाहिँ मान्छेहरू चुनाव जित्ने ट्याक्टिसहरू लिइरहेको हो हैन। तर यहाँको जनसमुदायहरूले चाहिँ यथार्थ के हो, रियालिटी के हो भन्ने कुराहरू बुझ्न जरुरी छ। आज करको दायरा कति फराकिलो छ, आज पार्टीप्रति मान्छेको हेर्ने दृष्टिकोण के छ। हामीले त के सोच्यौँ भन्दाखेरि जेनजी आन्दोलन पश्चात अब नेपालका पोलिटिकल पार्टीहरू अलिकति स्वच्छ होलान्, सुधारी होलान्, अर्को पाटोबाट चाहिँ अब नयाँलाई जो दृष्टिकोणका हिसाबले, एजेन्डाका हिसाबले, प्लानका हिसाबले नयाँ भएका पार्टीहरू होइन, जस्तो विशेष गरी अहिले उत्पादनको नीति लिएको विप्लवका पार्टीका उम्मेदवारहरूलाई चाहिँ एउटा ढङ्गले चाहिँ जनविश्वास र आशा हुन्छ होइन, त्यो ढङ्गले चाहिँ लहर हुन्छ र अरू चाहिँ एउटा ढङ्गले चाहिँ के तपाईँको बाइपास हुने स्थिति बन्छ होइन, जनताको बिचमा चाहिँ भोट माग्न कसरी जान्छन् भन्ने हाम्रो चाहिँ एउटा खुल्दुली थियो हेर्नुहोस्। तर त्यसको ठिक उल्टो भइरहेछ कि अहिले फेरि जसले चाहिँ बढी चाहिँ पैसा परिचालन गर्यो, आर्थिक अर्थ परिचालन गर्यो होइन, त्यो टाइपको देखिने जो खतरा बढिरहेको छ, योबाट फेरि धनगढी क्षेत्र नम्बर 5 का जनताहरू, नागरिकहरू, मतदाताहरू चाहिँ सचेत छन् र गुलाबमा मतदान गर्छन् भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। फेरि ठिक छ,
माहौल कस्तो पाउनु भएको छ? तपाईँ सबै ठाउँमा गइरहनु भएको छ होइन, क्याम्पेन अलि अब तीव्र बनाउनु पर्ने समय पनि आएको हो, अहिले कस्तो देख्नुहुन्छ आफ्नो पक्षमा माहौल?
माहौल राम्रो छ होइन, हामी त दूरदराजमा गएका छौँ। तपाईँहरूलाई थाहा छ केही पार्टीहरूले हामी हाम्रो धनीहरूको पार्टी हो पनि भनिरहेछन्, केही पार्टीहरूले हामी चाहिँ हुने खाने वर्गको पार्टी हो भनिरहेछन् होइन, त्यसका उम्मेदवारहरू बिचमा आइरहेछन्, जनताको बिचमा गइरहेछन्। तर चाहिने भनेको जनताको मत हो नि त, आधारभूत वर्गका किसानहरूको मत हो नि त। त्यसको हिसाबले हेर्ने हो भने हामी दूरदराज होइन, यहाँका के अरे सुकुम्बासीको विषयलाई लिएर सुकुम्बासी बस्तीहरूमा होइन, के अरे तपाईँको आर्थिक अवस्था कमजोर भएका बस्तीहरूमा, गरिब बस्तीहरूमा होइन, आदिवासी जनजाति थारू मधेसीहरूको बस्तीमा हामी गइरहेको छौँ। त्यहाँ चाहिँ हामीप्रतिको माहौल चाहिँ राम्रो क्रेज बढिरहेछ होइन, या डर त्रासले जेसुकै भने तापनि तर गुलाबमा मतदान गर्छन् भन्नेमा हामी ढुक्क छौँ।
1,09,000 भन्दा बढी मतदाता छन् कैलाली 5मा। तपाईँ दूर दराजका मतदातासँग मात्रै घुमेर जो मेन सेन्टर हो, जो धनगढीमा सबैभन्दा सर्वाधिक बढी एकदेखि करिबन करिबन 5 अझ भन्ने हो भने अझ 5 के 8, 1देखि 10 वटासम्मकै जो मेन मत मानिएको छ, त्यहाँ तपाईँले कसरी क्याम्पेन गरिरहनु भएको छ?
होइन, हामीले मतदाताहरूलाई कसैलाई पनि हामीले सामान्य मानेका छैनौँ होइन, हामीले सबैलाई चाहिँ एकदम चाहिँ सम्मान आदरणीय नै मानेका छौँ।
मुख्य बजारको कुरा गरेको।
सब थोक भनेको अहिले मतदाता हो होइन, हामीले काम गर्ने भनेको पनि जितिसकेपछि जनताकै बिचमा हो भनेपछि जनता हाम्रो लागि चाहिँ जनार्दन हुन् होइन, त्यसो जनताको मतको सदुपयोग हुनुपर्छ भन्नेमा हामी ढुक्क छौँ। हामी दूरदराजमा मात्र गएका छैनौँ। म त तपाईँलाई थाहा छ यहीँ कैलाली बहुमुखी क्याम्पसबाट ब्याचलर होइन, के अरे तपाईँको मास्टर गरेको मान्छे, म यहाँ लामो समयदेखि विद्यार्थी।
आन्दोलनमा पनि भिजेको मान्छे, यहाँ कुनै गल्लीहरू सडकहरू कहीँ पनि सङ्घर्ष गर्ने ठाउँहरू मैले बाँकी राखेको छैन। त्यसमा भन्दाखेरि नजिकबाट भिजेको छु होइन। मैले यहाँ सहरलाई चाहिँ टाढा राख्ने र गाउँलाई चाहिँ उ गर्ने, सहर र गाउँलाई दुइटै ढङ्गले सबै सेवा सुविधाका हिसाबले, विकासका हिसाबले, सबै हिसाबले जोड्ने भने हो क्या हामीले। त्यसमा भन्दाखेरि राम्रो छ, सबै ढङ्गले चाहिँ हामी गइरहेको छौँ र राम्रै के रिस्पोन्स हामीले पाइरहेको छौँ।
तत्कालीन समयमा 2064 सालमा यहाँहरूको जो माओ पार्टी थियो, नेकपा माओवादीबाट तपाईँहरूको पार्टी 70 आसपासमा छुटिएपछि दोस्रो संविधान सभाको आसपासबाट तपाईँहरू पहिलोपटक संसदीय यो निर्वाचनमा सहभागी भइरहनु भएको छ।
नेकपा माओवादी
यसपटक तपाईँले चुनावमा जानुपर्ने बाध्यता के आइलाग्यो कि अब चुनावमा जानुपर्छ, जनताको मतको सर्वेक्षण हुनुपर्छ भन्नेमा तपाईँहरू किन जानुभयो?
होइन, आज पनि तपाईँलाई थाहा छ, आज धनगढीको जनता मात्र होइन देशभरिको चाहिँ मतदाताहरू चाहिँ एउटा निराशा के छ भन्दाखेरि यो चुनावले निकास दिँदैन भन्नेमा नागरिकहरू एकदम ढुक्क छन्। स्पष्ट बहुमत आउने स्थिति कसैको पनि छैन। चुनावबाट कुनै पनि चुनावले देशमा निकास दिएको स्थिति चाहिँ होइन। तर हामीले 2064मा पहिलो संविधान सभाको चुनावमा चाहिँ माओवादी शान्ति प्रक्रियामा आइसकेपछि सहभागी भयो र हाराहारी दुई तिहाईको बहुमत एउटा स्थितिमा पुग्यो। र त्यो पछि माओवादीका एजेन्डाहरू, दृष्टिकोणहरू होइन तपाईँले हेर्नुभयो होइन, नयाँ चाहिँ चैते भएर आएका मान्छेहरूले चाहिँ खोज्ने होइन, त्योबाट के अरे बाहिरी हुने रियल माओवादीहरू चाहिँ बाहिरिने परिस्थिति जो बन्यो, हामी बाहिर आयौँ र यो के अरे संसदीय व्यवस्थाले चाहिँ जनतालाई निकास दिँदैन भन्नेमा हामी क्लियर थियौँ, ढुक्क थियौँ र अहिले पनि त्यो अवस्थामा छ। तर अहिले हामीले के बुझ्यौँ भन्दाखेरि हामीले बिचमा चाहिँ विभिन्न खालका तपाईँलाई थाहा छ सङ्घर्षहरू गऱ्यौँ, चाहे एमसिसीका विरुद्धमा भन्नुहोस् होइन, राष्ट्रघातका विषयमा भन्नुहोस् होइन, गोर्खा भर्ती केन्द्रका विषयमा भन्नुहोस्, युवाहरूलाई स्वदेशमै रोजगारीको सुनिश्चितता हुनुपर्छ भन्ने विषयमा भन्नुहोस् होइन, सबै सबै यावत विषयमा चाहिँ हामीले सङ्घर्ष गऱ्यौँ। अहिले पनि जस्तो म मास्टर गरेको विद्यार्थी हो, मसँग माविको लाइसेन्स हातमा छ, म जस्ता 8 लाख युवाहरू के अरे लाइसेन्स लिएर चाहिँ दक्ष शिक्षक अनुमति लाइसेन्स लिएर घरमा बसेका युवाहरू छन् क्या, तिनले रोजगारीको कहीँ सुनिश्चितता छ त छैन क्या, निराश छ क्या स्थिति बना, के गर्ने भन्ने कुराहरू होइन अन्यल स्थिति भइरहेको छ। अहिले एउटै मात्र रोजगारीको के अरे तपाईँको बाटो भनेको विदेश हो भन्ने चाहिँ होइन त्यस्तो भनिरहेको छ, रेमिटेन्सले देश चल्नुपर्ने परिस्थिति बनिरहेको छ।
वैदेशिक रोजगारी।
अनि यसले यो चुनावले त झन् चाहिँ खर्च व्यवहार चाहिँ बढाइरहेको छ नि राज्यलाई होइन। त्यसमा अहिले त अभिभावकविहीन छ कि राज्यविहीनताको स्थिति छ। यस्तो अवस्थामा आज आउँदा जेनजी आन्दोलन होइन एउटा स्थिति भयो र त्यसले किनारा लागिसकेका पार्टीहरू पनि फेरि चाहिँ होइन के अरे हामीले के भन्यो भन्दाखेरि जेनजी आन्दोलन पश्चात चाहिँ पार्टीहरू किनारा लाग्यो, अब चाहिँ यो सत्ताको प्रतिनिधित्व गर्ने हिसाबले यो संसदमा चाहिँ प्रतिनिधित्व हाम्रो पार्टीले गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ चुनाव दल दर्ता गरेर चुनावमा सहभागी भयौँ होइन। हो के भन्दाखेरि अब पुराना पार्टीहरूको स्थिति सकिसक्यो नि त, तपाईँहरूले पनि तपाईँहरूकै मिडिया मार्फत पनि भनेको कुराहरू, तपाईँहरूले पनि भनेको कुराहरू, अनुभूत भएको कुरा, आज कोही पनि मान्छे यो देशमा सन्तुष्ट छ या तपाईँको सुरक्षित हुने स्थिति छ होइन, प्रहरी पनि लखटी लखटी मारिनुपर्ने परिस्थिति बनिरहेको छ भनेपछि अरूको अवस्था के होला? जीवधनको सुरक्षाको ग्यारेन्टी छ त छैन नि। त्यस यस्तो विषम परिस्थितिमा चाहिँ चुनावमा नगएर अर्को विकल्प छ त, या त सत्ता अर्को ढङ्गले चाहिँ के अरे तपाईँको प्रतिनिधित्व गरे हुनु पर्यो, होइन भने यो चुनावमा नगई अर्को विकल्प छैन क्या। त्यसो भन्दाखेरि हामीले यो चुनाव भनेको सङ्घर्षको रूपमा प्रयोग गर्ने भनेको छौँ सम्भवतः होइन। अहिले स्पष्ट बहुमत आउने कसैको स्थिति छैन। हामीले यहाँको जनताको आशा गुनासोको प्रतिनिधित्व गर्ने भने संसदको रोस्टमबाट यत्तिको युथ गएर चाहिँ प्रतिनिधित्व गर्ने हो र रोस्टमबाट बोल्ने हो भने भन्नुहोस् त यहाँको जनताको आवाजहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन? भनेपछि हामी गर्न सक्छौँ। यस अर्थ चाहिँ हामी चाहिँ चुनावमा सहभागी भएर चाहिँ होइन एउटा सङ्घर्षको मोर्चाको रूपमा चाहिँ हामीले त्यहाँ लिन खोज्यौँ।
यो
हाम्रा विषय मैले भन्नु खोजेँ, म यहीँ जोड्दै थिएँ, हामी सडकमा पनि छौँ, सङ्घर्षमा पनि छौँ, अर्को कुरा सदनमा पनि प्रतिनिधित्व गर्छौँ र त्यहाँबाट पनि जनताको आवाजको होइन पहरेदारी भूमिका निर्वाह गर्छु भन्ने हिसाबले हामीले यो संसदलाई चाहिँ प्रयोगको रूपमा गर्न खोजेको।
यहाँहरूले यो निर्वाचनमा औपचारिकता सहभागिता जस्तै मात्रै हुन्छ कि त्यसका लागि त त्यो किसिमको माहौल हेर्ने हो भने तपाईँले कतिको पाउनु भएको छ त देशव्यापी रूपमा? खास गरेर लुम्बिनी प्रदेशमा तपाईँहरूको चाहिँ अलिकति बाहुल्यता बढी भएको भन्ने कुरा पनि आउँछ, जस्तो कपिलवस्तु एरिया, कोर एरिया छ यहाँहरूको। अरू अरू ठाउँमा हेर्ने हो भने त्यहाँ जानको लागि पनि अब तपाईँहरू प्रतिपक्षको कति सिट ल्याउनुहुन्छ भन्ने कुरा हो, तपाईँको एजेन्डा कति लागू हुनको लागि त तपाईँहरूको बहुमत कति भयो भन्ने कुराले अर्थ राख्ला होइन। त्यसका लागि देशव्यापी क्याम्पेनको हिसाबले हुनुहुन्छ भने तपाईँको क्षेत्रको कुरा एकछिन पछि जोड्ला, कस्तो माहौल पाउनुहुन्छ त त्यसो भए?
होइन, हाम्रो संसदमा जबरजस्त उपस्थित हुनुपर्छ, एकजना भए पनि त्यसको उपस्थिति भनेको अर्कै खालको चाहिँ तपाईँको रन या छनक दिने खालको हुन्छ क्या। कम्युनिस्टहरू, क्रान्तिकारीहरू होइन, माओवादीहरू कस्तो रियल माओवादीहरू कस्तो हुँदो रहेछन् त, जनताको आवाजको प्रतिनिधित्व कसरी गर्दो रहेछन् त भन्ने कुराहरू हामी त्यहाँ चाहिँ हैन यो हुन्छ नि घोक्रो फुलाएर चाहिँ बोल्ने मन छ क्या, त्यहाँ चाहिँ एउटा हुटुटी छ क्या जबरजस्त चाहिँ हैन संसदमा चाहिँ जनताको आवाजको प्रतिनिधित्व गर्ने त्यो चाहिँ त्यो ऊ चाहिँ छ क्या।
2064 सालमा पनि 230 जनाले त्यस्तै गरेर बोलेका हुन् नि त।
हैन त्यो त हेर्नुभयो हैन, माओवादी चाहिँ आज कहिले चाहिँ केपी ओलीसँग मिल्नुपर्ने, कहिले राजावादीहरूसँग मिल्नुपर्ने, कहिले रासोपासँग मिल्नुपर्ने, कहिले कङ्ग्रेससँग मिलेर चाहिँ हैन साँठगाँठ गरेर चाहिँ सत्ताको प्रतिनिधित्व गर्नुपर्ने परिस्थिति बन्यो। माओवादीको मूल नेतृत्व नै के तपाईँको विचलनाको बाटो गइसकेपछि हैन सैद्धान्तिक रूपमा चाहिँ विचलन भइसकेपछि हैन त्यो परिस्थिति आउनु अहिले चाहिँ हैन स्वाभाविक हो, यसलाई चाहिँ अन्यथा हामी लिँदैनौँ हैन।
त्यसले गर्दाखेरि तपाईँहरूप्रति पनि जनताले अझ विश्वास गरेका छैनन् कि भन्ने पनि शङ्का पनि छ तपाईँहरूमा।
हैन यस्तो छ, हामी यो देशमा चाहिँ अब राष्ट्रियता चाहने पार्टी कुन छ त? उत्पादनको नीतिलाई आत्मसात गरेको पार्टी कुन छ त? तपाईँलाई थाहा छ कि छैन, सिजी कम्पनीलाई इन्डियाबाट ल्याएर चाहिँ सिजी कम्पनीको चाहिँ आलु चिप्स बनाउने कम्पनी उद्योग चौधरी ग्रुपको अहिले हाम्रो पार्टीले चाहिँ 500 क्विन्टल आलु बिक्री गरेर चाहिँ एउटा आलु चिप्स चाहिँ हाम्रै आफ्नै माटोबाट उत्पादन गरेको चाहिँ के अरे तपाईँको लगानी गर्नुपर्ने परिस्थिति या बन्ने स्थिति बनिरहेको छ। भन्नु खोजे उत्पादनको मोडेललाई लिएर अगाडि बढेको पार्टी भने विप्लवको पार्टी हो नि आज हैन। आज आलु पार्टी भन्छन्, कसैले धान पार्टी भन्छन्, या चाहिँ गहुँ किसानको पार्टी भन्छन् हैन। त्यो त भन्यो नि, आज कुनै पनि पार्टीले यो देशमा उत्पादनको नीति लिएको देख्नुभएको छ? तर जेनजी आन्दोलन पश्चात जेनजी आन्दोलनमा सबभन्दा बढी चाहिँ तिनी नेता कार्यकर्ताहरूका घर चाहिँ जल्यो क्या, कम्युनिस्ट भन्नेहरूका। अझ फेरि योभन्दा अर्को दुःखद के हुनसक्छ? हाम्रो पार्टीका कहीँ घरहरू या चाहिँ टहराहरू जलेको देख्नुभयो त हैन? किन? हाम्रो पार्टी त जनतासँग छ नि त हैन। यो हो कि दावा गर्ने विषय भनेको। अहिले नीतिका हिसाबले, कार्यक्रमका हिसाबले, योजनाका हिसाबले, दृष्टिकोणका हिसाबले यो देशको पहिलो पार्टी बन्नुपर्ने भनेको विप्लवको पार्टी हो कि नेकपा माओवादी हो र त्यसका उम्मेदवार हो। हामी जतिको युथहरूलाई कुनै पनि पार्टीले आज इभन राष्ट्रमा भन्ने तपाईँले हेर्नुभयो होइन, युवाहरूको प्रतिनिधित्व नयाँ होइन, जान्नेलाई छान्ने भन्छ। हामी जतिको युथलाई राष्ट्रबारे आज उम्मेदवार उठाएको छ, पैसावालालाई उठाएको छ क्या, त्यस्तो परिस्थिति छ। यो बिचबाट हामी जतिको क्षमतावान मान्छेहरूलाई उठाउने होइन, टिकट दिने, के हाम्रो पार्टीमा सिनियर मान्छे छैनन् त? तर युथहरूलाई किन दियो? पढले गरेका मान्छेहरूलाई होइन, के अरे तपाईँको जेनजीको प्रतिनिधित्व गर्ने मान्छेहरूलाई किन दियो त होइन? यो कुरा कमसेकम जनसमुदायहरूले हेर्नुपर्छ, बुझ्नुपर्छ होइन, यसरी छान्नुपर्छ भन्ने कुराहरू हाम्रो हो।
देशव्यापी रूपमा लहरका हिसाबले भन्ने हो भने अब यो तितो कुरा हो, अब यसलाई तपाईँहरूले स्वीकार्ने कुरा नस्वीकार्ने कुरा यहाँको रहन्छ। अहिले हेर्ने हो भने पनि जस्तो मैले अझ फेरि जोडेको नीतिगत हिसाबले यहाँले भोलि संसदमा बोल्ने कुराहरू त त्यहाँ केही न केही स्पष्ट एकैजना भनेर भन्नुभएको छ, एकजनाले मात्रै हुने पक्षमा छैन। तपाईँले बोलेका कुराहरू त भोलिको दिनमा अस्वीकार स्वीकार हुने, बहुमतले त्यसलाई पेलेर अगाडि जाने निर्णय हुने अवस्था रह होला। देशव्यापी रूपमा जसरी साङ्गठनिक हिसाबले अहिले भनौँ ल रासोपा अथवा एमाले अथवा काङ्ग्रेसहरूको जो माहौल अथवा अझ भनौँ ताराहरूको माहौल छ, नेपाली कम्युनिस्ट पार्टी उहाँहरू नै हाबी देखिनुहुन्छ के? अहिले पनि बजारमा हेर्नुहुन्छ भने उहाँहरूकै मास बढी छ। यो बिचबाट तपाईँहरू कसरी च्यालेन्ज भएर चाहिँ चुनाव जित्नुहुन्छ भन्ने छ कि जनतामा प्रश्न चाहिँ अब?
हामी पहिलोपल्ट विशेष सम्भवतः 64 पछि अब झन्डै 18 वर्ष भयो, पहिलोपल्ट संसदीय व्यवस्थाको या यो संसदमा चाहिँ प्रतिनिधि सभाको चुनावमा पार्टिसिपेट हुँदैछौँ होइन। हामीसँग अहिले जनता टोटल्ली खुल्ने स्थिति छैन होइन।
ओके,
तपाईँलाई थाहा छ उनीहरूको कार्यकर्ताका हिसाबले सबै सबै हिसाबले होइन, ठेकापट्टा गर्ने मान्छेहरू होइन, यो संसदलाई चाहिँ चरम रूपमा चाहिँ दुरुपयोग गर्ने मान्छेहरू होइन, पटक पटक मन्त्री भएका मान्छेहरू, त्यो अनुभव सबै सबै अनुभव छ नि त हामीसँग। तपाईँलाई थाहा छ ठगीको अनुभव छैन, लुटीको के अरे ढाकछोपको अनुभव छैन, अर्को यतापट्टि ठेकापट्टाको अनुभव छैन होइन, संसदीय व्यवस्थाको प्रतिनिधित्व गरेको र त्यहाँ दलाली गरेको, भ्रष्टाचार गरेको, राष्ट्रघात गरेको, जनघात गरेको केही पनि अनुभव छैन। हामीसँग मात्र अनुभव के हो भन्दाखेरि जनताले आज के अरे तपाईँको कर मात्र तिर्ने अनि त्यसको चाहिँ बेनिफिट के पायो त, प्रोफिट के पायो, राज्यबाट राज्य हो है, मेरो पनि यो राज्य हो भन्ने कुराहरूको अनुभव चाहिँ के भयो त, यसको प्रतिनिधित्व गर्ने चाहिँ हामीसँग अनुभव छ क्या। जनताको बेस लेभलका जनताहरू होइन, आधारभूत वर्गका जनताहरू, इभन अहिले मिडियाकर्मीहरू होइन, सबै क्षेत्रका पेसाकर्मीहरू होइन, के तपाईँको उद्योगिक व्यवसायीहरू अहिले जस्तो खालको हारासमेन्ट भइरहेछ नि, अहिले निराशा जो भइरहेछ नि, यसको प्रतिनिधित्व गर्ने एउटा दृष्टिकोण चाहिँ हामीसँग छ क्या।
भनेपछि साइलेन्ट मत छ, मत हाल्छन् भन्नेमा यहाँहरू ढुक्क हुनुहुन्छ।
हो हो खुल्ने। तपाईँलाई थाहा छ 5-7वटा स्कर्पियो आज मान्छे कसरी परिचालन गर्छ? दिनमा एउटा स्कर्पियो न्यूनतम 10,000 रुपियाँ लिन्छ क्या। एभरेजमा गाडीमा मात्र 1 लाख रुपियाँ मान्छेले परिचालन गरिरहेको छन् क्या। हामी त ठिङ्रिङ्गै बाइकमा हिँडिरहेको छौँ, तपाईँलाई थाहा छ नि, 15-20 जना छौँ हामी, हाम्रा साथीहरूका आफन्तहरूका होइन, साथी के अरे सङ्गठनका नेता कार्यकर्ताहरूका बाइकहरू छन्। त्यसैमा हामी ताल पऱ्यो भने 3 जना होइन, 2 जना 3 जना एडजस्ट भएर पनि हामी हिँडिरहेको छौँ कि। म आफै उम्मेदवारले पनि बाइक चलाएर हिँडिरहेको छु, हेर्नुभयो नि होइन। त्यसो भए आउँदाखेरि अब यिनीहरूको स्रोत के हो त होइन? यो निर्वाचनमा यत्रो चाहिँ अकुत पैसा चाहिँ परिचालन गर्ने यिनीहरूको स्रोत के हो? पैतृक सम्पत्ति त होइन, यिनीहरू धनी बाबु आमा बाबुका छोरा भए त होइनन् होइन। त्यसो भए आउँदाखेरि यो सत्ताको दुरुपयोग हो क्या। अहिलेसम्म होइन जो ढङ्गले चाहिँ राज्यको लुट गरे नि, त्यो लुटको पैसा चाहिँ अहिले चाहिँ होइन जनताको बिचमा चाहिँ लगानी गर्ने होइन, चुनावमा चाहिँ परिचालन गर्ने यो देखिरहेको छ। यो लुटको स्वर्ग चाहिँ चाँडै जनताहरूले भत्काउँछन् भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
तपाईँको उम्मेदवार रिको कुराकानी गरौँ। अब कैलाली 5 मा हामीले सुरुवातमा पनि मैले कुराकानी निकालेँ, यहाँ माहौल कस्तो पाउनु भएको छ त? अब यहाँले मेजर पार्टी भनिएकाहरू अहिले योभन्दा अगाडिको संसदीय उसका हिसाबले पनि वरीयताका हिसाबले पनि फर्स्ट सेकेन्ड थर्ड पार्टीसँग यहाँहरूले चुनाव लडिरहनु परिरहेछ होइन। अब यहाँ चुनावमा तपाईँले खर्च गर्न सक्नुहुन्छ त त्यसो भए त्यो किसिमको?
होइन, हामी खर्च गरौँला या नगरौँला, तर जनता जनसमुदायले चिनेका छन्। यहाँ एजेन्डाहरू मुख्य गरी इस्यु बेसमा चाहिँ मान्छेले यहाँ अलिकति छलफल गर्न खोजेका छन्। जस्तो गेटा मेडिकल दशरथ चन्द मेडिकल कलेजलाई चाहिँ अहिले राजनीति इस्युका रूपमा लिइरहेका छन्।
हो,
पटक पटक सत्ताको तपाईँलाई थाहा छ, तपाईँहरू मिडियाकर्मीहरू पनि हुनुहुन्थ्यो, त्यो गेटाको होइन सामुदायिक वनले रोकेको कुरा हामी गएर रातारात चाहिँ जङ्गल फडानी गरेर गेटा मेडिकल कलेज चाहिँ स्थापित गर्नका निमित्त त्यो भूमिका हामीले निर्वाह गरेका हौँ कि। तर अहिले त्योभन्दा पछि चाहिँ चरम राजनीति भएर अहिले पनि अन्यलताको स्थिति छ। तर यिनी पार्टीहरूले चाहिँ डकुमेन्टेसन चाहिँ 600 सयको चाहिँ बेड सञ्चालन गरेर एमबिबिएस सञ्चालन गर्ने भनेर भनिरहेको छन्। के यिनीहरू गर्न दिन्छन् त? निजी क्षेत्रमा चाहिँ स्वास्थ्य क्षेत्रमा हात हालेको छ नि त यिनीहरू, लगानी छ नि त यिनीहरूको, अनि तिनले मेडिकल कलेजलाई बन्न दिन्छन्? पहिलो कुरा। अर्को कुरा भनेको गेटा विमानस्थलको कुरा छ। 8-10 बिघा जग्गाहरू तपाईँले होइन, तपाईँकै मिडिया मार्फत मैले सुनेको र सत्य कुरा पनि त्यो हो, 10-15 बिघा जमिन उम्मेदवारहरूले खरिद गरेर चाहिँ गेटा मेडिकल के अरे विमानस्थल वरिपरि राखेका छन्। ती मान्छेले आज के भन्छन् भन्दाखेरि यसलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछु भन्छन्, त्यो बन्न दिन्छन् त? यही स्वास्थ्य के अरे तपाईँको सेती प्रादेशिक हस्पिटल कुरा, त्यसको अभिवृद्धि कुरा, अनि यसलाई टिचिङ हस्पिटलको रूपमा चाहिँ विकास गर्ने भनेर भनेका छन्। त्यहाँ वरिपरि आफ्ना क्लिनिक चलाएर बसेका छन् हस्पिटल होइन। अनि तिनी मान्छेले के भन्छ भन्दाखेरि स्वास्थ्य सेती प्रादेशिक हस्पिटललाई जनताको के अरे स्वास्थ्यको विषयलाई चिन्ता चासोका विषयमा हेरेर लिएर चाहिँ हामीले यसलाई चाहिँ विकास गर्छु भनेर भनिरहेका छन् कि यो कहीँ हुन दिन्छन् त? यो सम्भव छ यो कुरा? त्यसो भए यसका निमित्त जनसमुदायले हामीलाई गर्ने परिस्थिति भयो भने हाम्रो चाहिँ कहीँ पनि निजी क्षेत्रमा लगानी छैन क्या, कोही पनि केही आसेपासेहरूलाई भर्ती केन्द्र गर्नु छैन कि। हामी इमान्दार ढङ्गले होइन व्यवसाय अब यस्तो यतापट्टि दलाली गर्ने अनि अर्कोपट्ट राज्यका संरचनाहरू कमजोर बनाएर दलाली गर्ने, अनि त्यहाँ व्यवसाय कसरी व्यवसाय छुट भयो होइन?
व्यवसाय त गर्न पाउनुपर्छ नि।
एउटा पोलिटिसियनले होइन के तपाईँको सार्वजनिक सङ्घ संस्थाहरूमा चाहिँ हात हाल्ने, सरकारी के अरे संरचनाहरू सरकारी सङ्घ संस्थाहरू धराशय बनाएर सार्वजनिक सङ्घ संस्थाहरूमा के अरे निजी के अरे सङ्घ संस्थाहरूमा चाहिँ हात हाल्ने, अनि त्यो चाहिँ व्यापार कसरी हुनसक्छ होइन? स्वस्थ प्रतिस्पर्धा गर्नु पऱ्यो नि, देखिने गरी गर्नु पऱ्यो नि, पारदर्शी हुनु पऱ्यो नि त्यो कुरा भने त। अपारदर्शी ढङ्गले आज तपाईँको हेर्नुहुन्छ भन्दाखेरि सरकारी विद्यालय चाहिँ तहस नहस हुने परिस्थिति कसरी बन्यो? ती मान्छेहरूले निजी क्षेत्रमा लगानी गरिरहेका छन् क्या होइन। निजी क्षेत्र आज धराशय बन्ने परिस्थिति बनिरहेको छ। निजी क्षेत्रको लगानीको सुनिश्चितता हुने स्थिति छ त आज निजी क्षेत्र धानेको भने अहिले शैक्षिक क्षेत्र भनेको धनगढीमा विशेष गरी एउटा शैक्षिक हब बन्ने स्थिति भनेको निजी क्षेत्रको हो क्या। निजी क्षेत्र पनि आज धराशय बन्ने परिस्थिति बनिरहेको छ। राज्य चाहिँ विहीनताको स्थिति छ, अभिभावकविहीन भइरहेछ। अनि लगानी के गर्ने भने लगानी भएन भने अनि क्वालिटी गुणस्तरीय शिक्षा क्वालिटी एजुकेसन कसरी हुन्छ? आज त्यो पनि धराशय बन्ने स्थिति राज्यले गरिरहेछ क्या। त्यसो भए यस्तो अवस्थामा चाहिँ सचेत नागरिकहरूले चाहिँ एउटा ढङ्गले विवेकको प्रयोग, सही विवेकको प्रयोग गर्नुहुन्छ भन्ने कुराहरूमा हामी ढुक्क छौँ
तपाईँलाई के अहिले यहाँले भनेको मुद्दाहरूमा ठिक्क प्रसङ्ग पनि आयो, ती मुद्दा बाहेक बबरजंग बहादुर सिंहलाई कैलाली 5 का जनताले किन भोट दिने त?
होइन। अर्को कुरा यहाँ बेरोजगारीको समस्या तपाईँलाई थाहा छ होइन, कन्सल्टेन्सीहरूले लुट मचाइरहेका छन्। अहिले मान्छे यतापट्टि सोच्दैछ कि यता मावि होइन +2 या चाहिँ तपाईँको के अरे ब्याचलर होइन मास्टर्स पढाउनु भन्दा एउटा मान्छेको अहिले डिबेट कस्तो के भइरहेछ भन्दाखेरि अब तल चाहिँ भाषागत चाहिँ पढाइ सुरु गर्नुपर्छ भन्ने सोचिरहेको छ कि मान्छेहरूले चाहिँ कोरियन भाषा पढाउने कि जापानिज भाषा पढाउने कि। कन्सेप्ट हेर्नुहोस् त, हाम्रो शिक्षा चाहिँ कता गयो भन्ने कुरा यहाँको मौलिकतालाई हेरेर चाहिँ हाम्रो शिक्षा छ त, यहाँको के अरे विशिष्टतामा, यहाँको आवश्यकतामा, यहाँको भौगोलिकतामा होइन के अरे अध्ययन गर्ने खालको हाम्रो करिकुलम छ त, त्यो खालको के अरे पाठ्यक्रमहरू छ त? छैन क्या आज। त्यसो भए यसलाई चाहिँ कसरी बनाउने त, मैत्रीपूर्ण कसरी बनाउने त होइन, यहाँको युवा सुहाउँदो यहीँ रोजगारी सुनिश्चित हुने कसरी बनाउन सकिन्छ त? जस्तो धनगढी उपमहानगरपालिकाले अहिले रोजगार तथा सिप मेला सञ्चालन गरेको छ क्या, यहाँ चाहिँ बेकरीहरू सिकाइरहेको छ होइन, कडाई सिलाइ हाते कडाइहरू सुरु गरेको छ, अनि तपाईँको जुस बनाउने होइन तपाईँको इलेक्ट्रिक टेक्निसियनको कुरा सिकाइरहेछ, प्लम्बिङको कुरा सिकाइरहेछ, यो कुरा कमसेकम होइन गाडी वायरिङको कुराहरू सिकाइरहेछ।
प्लम्बिङका कुराहरू धेरै।
यस्तो कमसेकम व्यवहारिक सिप हुनु पऱ्यो क्या होइन, सिकाइ कमसेकम व्यवहारिक हुनु पर्यो, उपलब्धिमूलक हुनु पर्यो, होइन, जीवन उपयोगी हुनु पर्यो। हाम्रो कुरा यहाँ हो कि त्यो भयो भने मान्छे कमसेकम खपत हुन्छ नि त यहाँ, होइन, यहीँकै मेन पावर चाहिँ यहीँ खपत हुने स्थिति हुन्छ नि त।
तपाईँ निर्वाचित भयो भने त्यो लागू गर्नुहुन्छ?
न हो, एकदम एकदम why not, मजाले गर्न सकिन्छ नि यो त, होइन। एउटा स्थानीय पालिकाले गर्छ भने यो देशैभरि लागू गर्यो भने ल भन्नुहोस् त, किन एजुकेसन आर्ट्स र म्यानेजमेन्ट पढेर चाहिँ यी बेरोजगार उत्पादन गर्ने भट्टाहरू कलेजहरू सञ्चालन गरिराख्नु पऱ्यो भने यसलाई प्राविधिक के अरे गरे भइहाल्यो नि, प्रागिक होइन प्राविधिक के अरे युक्त गर्ने हो भने होइन, सिप के अरे सिकाइ चेतना अनुसारको सिप सिक्छ नि मान्छेले, अनि त्यो खालको रोजगारीको सुनिश्चितता गर्न सकिन्छ।
अहिलेको मेजर पार्टी भनिएका उम्मेदवारहरूबाट यहाँलाई केही बार्गेनिङ अथवा यहाँलाई केही अफरहरू आएको आएन? बबरजंग तपाईँले बस्नुपर्छ होइन, तपाईँ चुनाव नलड्नुहोस्, कति चाहिन्छ भन्ने टाइपको के आयो कि आएन त्यस्तो खालको अफरहरू?
मलाई लाग्छ त्यो नैतिक बल उनीहरूसँग छैन, त्यो नैतिक दम छैन क्या। मसँग विचारको बहस गर्न सक्ने नैतिक दम अहिलेका भनेका पुराना पार्टीहरूसँग छैन क्या। के नाकले चाहिँ मसँग त्यो बार्गेनिङ गर्न आउँछ ल भन्नुहोस् त। हामी थोरै दुई पैसामा रुपियाँ पैसामा बिक्री हुने मान्छे, नाक रगड्ने मान्छे हो र सत्ता स्वार्थका निमित्त होइन, के तपाईँको ठेक्कापट्टाका निमित्त चाहिँ नाक रगड्ने, यो राज्यलाई नै के तपाईँको टेन्डर आह्वान गरेर चाहिँ त्यसरी गर्ने मान्छेमै पर्दैन। त्यसो भए हामी कहाँ त्यो गर्ने हिम्मत नै गर्दैन मान्छेहरूले।
जम्का भेटमा कुराकानी भयो कहिलेकाहीँ?
हुन्छ, जम्का भेटमा त कुराकानी हुन्छ, एकअर्कोलाई के अरे भोट माग्ने कुराहरू कार्यालयमै गएर भोट पनि माग्यौँ हामीले होइन, त्यसो त हुन्छ
अब यहाँको प्रतिस्पर्धाका हिसाबले भन्ने हो भने मैले अघि पनि भने कि न्युटन देखिन्छ धनगढीको कैलाली 5मा। तपाईँको प्रतिस्पर्धाका हिसाबले भन्ने हो भने को हो त प्रतिस्पर्धी?
होइन। एजेन्डाका हिसाबले, दृष्टिकोणका हिसाबले होइन, के अरे हामीसँग प्रतिस्पर्धी कोही पनि होइन। तर चुनावी अब यो उसका हिसाबले मतपरिणाम के अरे पार्टीका हिसाबले भने त 15 जनै मेरो प्रतिस्पर्धी हो। मैले कसैलाई पनि कम आकलन गरेको छैन।
सबैजना प्रतिस्पर्धी हो।
हो, एकदम एकदम।
अब अन्तिमतिर छौँ हामी। अब के आह्वान गर्नुहुन्छ त कैलाली 5 का जनताहरूलाई, खास गरेर यो छोटो समयमा यहाँले दिने सन्देश के हो?
धन्यवाद। अब विशेष गरी जनसमुदायहरूले होइन, अहिले विशेष गरी विप्लवको पार्टीले लिएको दृष्टिकोणको विषयमा मान्छेहरू नजिकबाट हेरेको पनि छ, बुझेको पनि छ। एउटा राष्ट्रिय सहमतिका रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीले कुरा पनि उठाएको छ। दुइटै अतिजो छ अहिले होइन, एउटा चाहिँ लुसिफर बनाएको छ, अर्को चाहिँ अर्को पुरानो बनाएको छ, अर्को के जेन्जी बनाएको छ। यी सबै सबैबाट मुक्त भएर एकपल्ट चाहिँ राष्ट्रियताको विषयमा होइन, देशको विषयमा चाहिँ देशलाई मुटुमा राख्न जरुरी छ होइन। यो कुराको आभास चाहिँ नागरिकहरूमा हुने हो भने, सबैमा चाहिँ एकताको भाव हुने हो भने एउटा ढङ्गले चाहिँ हल गर्न सकिन्छ। अर्को कुरा यसको भूमिका निर्वाह गर्नका निमित्त विशेष गरी अहिले विप्लवको पार्टी नेकपा माओवादी जनताको साथी भएर, जनताको पहरेदार भएर अगाडि बढेको छ। गुलाब चिन्हमा मतदान गरेर हामीलाई चाहिँ संसदमा पठाउनुहुन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ होइन। यसर्थ हामी रुखा होला सुखा होला होइन, के अरे तपाईँको हाम्रो जीवन व्यवहारमा कोही पनि त्यस्तो खोट छैन होइन। हामी अपराधिक मानसिक मान्छेभित्र पर्दैनौँ, अपराधी समूहभित्र पर्दैनौँ, अपराधी पार्टीहरूभित्र पर्दैनौँ। हामीभित्र इमान्दारिता छ। एकपल्ट अवसर दिनुभयो भने हामी सेवा गर्न तयार छौँ। कैलाली 5 का क्षेत्र मतदाताहरूले चाहिँ गुलाबमा मतदान गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ।
तपाईँ ठ्याक्कै भेट्दै गर्दाखेरि के भनिरहनु भएको छ जनताहरूले अहिले?
जनताहरूले तपाईँ जतिको युथ आउनुभएको छ एकदम हटली हामी चाहिँ welcome गर्छौँ, स्वागत गर्छौँ, अलिक मेहनत गर्नुहोस् भनेर भन्नुहुन्छ
मुखैनिर अब ठ्याक्कै भोट हाल्दैन नभन्ने, मनमा नै तपाईँलाई राम्रै छ तपाईँलाई दिनुपर्छ भन्ने, तर भोट अन्त्य पो हाल्ने हुन् कि?
होइन। पुराना पार्टीहरू त भोट माग्न गइरहेछन् भने होइन, आफ्ना कमी कमजोरी ढाकछोप गर्नका निमित्त अरू अरू गर्नका निमित्त गइरहेछन् भने अनि हामीलाई त मजाले हार्दिकतापूर्वक स्वागत गर्नुहुन्छ। त्यसो चाहिँ हामीलाई लाग्दैन, हामीलाई विश्वास छ यसपल्ट चाहिँ गुलाबमा मतदान गर्नुहुन्छ भन्नेमा।
हुन्छ बबरजंग सर, यो व्यस्त समय छ यहाँको, अब प्रत्येक समय सेकेन्ड सेकेन्डको भ्यालु छ। यहाँका केही एजेन्डा सहित हामीले कुराकानी नागरिक समक्ष पुर्यायौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much. हाम्रा विषयवस्तुहरू जनताको बिचमा पुर्याउने होइन एउटा हिम्मत गर्नुभयो, यसर्थ यहाँलाई हृदय धन्यवाद दिन चाहन्छु। र तमाम चाहिँ क्षेत्र नम्बर 5 का मतदाता या देशैभरि छरिएर रहनुभएका, हाम्रो समर्पण मिडिया हेरिराख्नुभएका के अरे जनसमुदायमा चाहिँ सबै देशैभरि गुलाबका उम्मेदवारहरूलाई चाहिँ जिताउनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।